Welcome to my new vlog साथीहरू। आज चाहिँ हामी घुम्न जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो भाइ, प्यारा भाइ, लजालु भाइ त नभनौँ तैँले, ज्ञानी भाइ एउटा यहाँ हुनुहुन्छ, लाज मान्नु भएको छ। उहाँ चाहिँ हाम्रो 3 महिनाको कान्छो भाइ हुनुहुन्छ। मेरो पुरानो भिडियो हेर्नु भएको छ भने उहाँ पहिला पनि देखिनै भएको छ, अहिले अनुहार लुकाउनु भएको छ। हाँसिरहेको छन् किनकि अब भाइरल नहुँदा त यस्तै हाँस्छन् नि त। अनि जुन दिन भाइरल हुन्छ त्यो दिन अनि ए मेरो भिडियो हाल्दै, मेरो भिडियो हाल्दै भन्दै बस्छन्। अब साथीहरू ल हामी चाहिँ निस्किन लागेको अहिले। अब निस्किने बेला चाहिँ तपाईँलाई भेट्छु अहिले है त। साथीहरू हामी चाहिँ यहाँबाट निस्किन लागेको हो। हाम्रो राइडर हुनुहुन्छ सुदीप राइडर, ऊ भाइ भइहाल्यो, लजालु भाइ भइहाल्यो। यता आउँछ हाम्रो लेडी राइडर, उहाँको चाहिँ लाइसेन्स छँदैछ। मेरो बहिनी हो, उहाँ चाहिँ दाइ हुनुहुन्छ, उहाँ चाहिँ अब बहिनी भइहाल्यो।
लाइसेन्स मसँग छ।
तपाईँले अघिल्लो भिडियोमा हेर्नु भएको छ नि यही हो रोकी होइन। अब हामीहरू ऊ निस्किसक्यो, ऊ चाहिँ अगाडि छ, दोस्रो ऊ छ, अनि हामी चाहिँ लास्टमा आउँछौँ। हामी चाहिँ म र यो बहिनी होइन। अब हामी चाहिँ अहिले तेल हाल्छौँ, अनि तेल हालेर निस्किन्छौँ। पछि भेटौँला है त, त्यहाँ स्पोटमा पुगिसकेपछि भेट कुरा गर्नेछु।
तेल पर उमै हाल्ने तर।
अहिलेलाई निस्केको है त। हामी त्यहाँबाट निस्किसकेको छौँ। अगाडि लेडी राइडर थियो होइन, आरामले जा, अगाडिको ब्रेक अलि राम्रोसँग लाग्दैन है, आरामले जा, अगाडिको ब्रेकले अलि टाइट लाग्छ, त्यो राम्रोसँग चलाइ।
यसलाई म हात राखेर यहाँ। अगाडि राम्रो हेर्दा।
ल सुदीपलाई देखा, यतातिर हो। ल साथीहरू हामीहरू दुईवटा राइडर रहेको छ। उताको उसले उसको चाहिँ के अरे त्यो टेम्पोले चाहिँ लाइन हानिरहेको छ, देख्नुभयो होला त्यो बाँदरले।
बाँदर अझै हेरिरहेछ।
ल है त हामी साथीहरू त्यहाँ पुगिसकेपछि चाहिँ फेरि भेट्नेछौँ है त। अहिलेलाई बन्द गर्छु। हामी भिडियो बनाउँदैछौँ, ए भिडियो बनाउ पेट्रोल हाल्दैछौँ, पेट्रोलतिर देखाएको गरेर हो त। साथीहरू हामीहरू चाहिँ अहिले बाङ्गे सिमल पुगिसकेको छौँ। बाङ्गे सिमलदेखि अहिले अब गिरिघाट जाने प्लानिङ भयो होइन। अब गिरिघाट गएर चाहिँ अब यसो पौडी सौडी हान्ने भन्ने प्लानिङ छ, हेरौँ के के हुन्छ। निस्किँदैछौँ है यहाँदेखिबाट हामी चाहिँ। ल हामीहरू चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ, गिरिघाट पौडी खेल्ने भनेर आएको। हेर्न सक्नुहुन्छ हाम्रो पौडी खेल्ने ठाउँ। देखा तपाईँले देख्न सक्नुहुन्छ हामीहरू चाहिँ अब पौडी खेल्न आएको। ताल नेचुरल ताल छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने कृपया मलाई डिएम गर्नुहोला अथवा कमेन्टमा कमेन्ट लेख्नुहोला, मलाई लोकेसन पिन गरिदिनेछु। अब हेर्न सक्नुहुन्छ हामीहरू चाहिँ यसरी पौडी खेल्छौँ, यत्तिको गहिरो छ। जुम गर्न हल्का
ल
चाक देखाउला
देखाइदियो भाइले।
साथीहरू। यदि तपाईँहरूलाई पौडी खेल्न आउँदैन भने यहाँ लाइफ ज्याकेटको पनि व्यवस्था रहेको छ, हेर्न सक्नुहुन्छ। नेचुरल रहेको छ। तपाईँहरू चाहिँ यसरी तपाईँ डुब्नुहुन्न है, यत्तिकै बस्नु भने यसले मजाले डुबाउन दिँदैन।
डुब्यो डुब्यो, जुमार जुमार डुब्यो।
यो लाइफ ज्याकेट चाहिँ अलिक काम लाग्दो रहेछ। यो लाइफ ज्याकेटले चाहिँ अलिक भरोसिलो छैन, तपाईँहरूको ज्यान पनि जान सक्छ। मैले एक्सपिरियन्स गरेँ अहिले भर्खरै मैले मौतको छुका टक्कै वापस आएँ। त्यसैले साथीहरू पौडी खेल्नेहरू मात्र आउन सक्नुहुन्छ। गहिरो चाहिँ निकै गहिरो छ, तपाईँहरूलाई म देखाउँछु, हेर्नु कतिको गहिरो छ। यहाँ साँच्चै ढुङ्गै ढुङ्गा तल्लै छ यार साथीहरू। यहाँ त पानीको ओडार होला जस्तो तल तल जान्छ, त्यसैले धेरै तल गएन।
साथी
ल साथीहरू एकछिन पौडी खेलेर फेरि भेट्नेछु, त्यति बेलासम्म बाई।
नदेखिने हो।
साथी म बाँच्दिनँ होला, छोड साथी, तिमी आफ्नो ज्यान जोखिममा नपार साथी। साथी छोडिदेऊ, छोडिदेऊ साथी, साथी बचाऊ साथी, त्यत्तिकै भनेको साथी, साथी हात दियो।
छोड्दै छोड्दै के हट्यो साथी, साथी। डर लाग्यो नै।
साथीहरू हामीहरू चाहिँ अहिले आइसकेका छौँ। अब चाहिँ पौडी खेलेर चाहिँ जान लागिसकेको छौँ, हेर्न सक्नुहुन्छ।
जान लाग्यो भन्नु कि आइसक्नु
अब पौडी खेल्ने ठाउँ यही रहेको छ। अब यहाँबाट माथि निस्किँदैछौँ, माथि केटाहरू गइरहेका छन्। अब चाहिँ हामी निस्किन लागेको हो। अब माथि केटाहरूले बोलाइरहेको छन्, जान लागेको। अब हाम्रो साथीलाई, साथी ल है, बाई, म बेलुका तिमीलाई त्यो लिङ्क पठाउँछु, सब्सक्राइब गर्नु है, अनि लाइक पनि। ल ल साथीहरू, हामी चाहिँ अब यहाँ निस्किन्छौँ। बाटो चाहिँ अलि उकालो उकालो छ, अलिक उ छ, केटाहरू चाहिँ अगाडि गइसकेका छन्, पर हेर्न सक्नुहुन्छ ऊ त्यहाँ। साथीहरू मलाई पनि पर्ख्यो। यहाँ चाहिँ एकदमै धेरै केटाहरू आउँछन् यहाँ खेल्ने ठाउँ, हेर्नुहुन्छ। एउटा पिकनिक के भन्छ नि, एउटा स्पोर्ट भन्ने पनि भयो, एउटा खेल्ने ठाउँ भन्ने पनि भयो। यहाँनिर चाहिँ घर छ, यो चाहिँ रह्यो यहाँ। हामी फेरि अहिले भर्खरै बहिनी रिसाएर चुर भएछन्, एक छिनछिनमा रिसाउँछन् केटीहरूको जातै रिसाउने, रिसाएर आँखाहरू राता राता छन्, रिसाउन पार्ने उनी हुन अरे खबर यस्तै आएको छ। बाइक निकाल्दैछन्, बाइक पछाडि निकाल्दैछन्।
चाबी निकाल केटा बाइकको। कहाँ छ त्यसको चाबी?
चापी कहाँ छ? चापी निकाल ब्यागदेखि, होइन? पावर लगाइरहेछन्। आरएम कसले ल्यायो? आरएम पनि आएको छ बाइकमा, एमटीदेखि लिएर पछाडि सरिरहेछन्।
न्युटनमा छ, न्युटनमा छ के भाइ?
के भयो भन्नु, पौडी खेलेर थाक लाग्यो क्या,
ठगै माने न्युटनमा पर्दैन कलजीको,
त्यहाँ ढुङ्गामा अड्किया छ।
न्युटनमा कलजी पर्दैन।
चेन लगाएन ब्यागको।
ए ब्यागको चैन किन खोलिसकेपछि लाउनु पर्दैन?
हेर्नु त समाचार
चाबी निकालिस् अनि अरू यसको चाबी खै त? चैन लाउने नै
मोबाइल राख्नु परेन।
राख्नु त मोबाइल।
के हो यिनीहरूको सल्लाह भएन।
भए होइन, एकछिनमै चुर भइदियो नि। ल
नरी भगवान् भाइ
ल हामी चाहिँ अब निस्क्यौँ है त केटाहरू, साथीहरू। हेर्नु सक्नुहुन्छ रिसाएर चुर भएको छन्, पुरै पुरै चुरो दिनकै यो कहीँ जाने प्लानिङ भयो कि सुरुमै रिसाउने भए हुनुहुन्छ। ल है त अब बन्द गरेको है त साथीहरू, ल बन्द गर्छु, अब एकछिन डुल्छौँ। साथीहरू अहिले चाहिँ फेरि बाङ्गीको आइसकेको छौँ। अब हामी चाहिँ घर फर्किन समयमा आइछ। अगाडि हाम्रो राइडरहरू चाहिँ केटा 3 महिनाले कान्छो भाइले चलाइरहेको छ, दोस्रो चाहिँ किन रोक्यो त? के भयो?
आन्दोलन भयो होला यार आज।
कता
आन्दोलन अघि बिहान
अघिको आन्दोलन बोल्न लाग्यो, जता बोल्न लाग्छ त्यतै देखाउने हो।
हाम्रो चेक गरेन, हाम्रो चेक गरेन, भएकै नजिक लगाएर जाऊ
हो?
चेकिङ भन्नुभयो नाइ हो नि ल जाऊ गरे।
जाऊ जाऊ भन्नु।
ए हाम्रो
मलाई तिमीहरू बिल्बुमा यससँग बिल्बु छ भन्यो,
केही हुन्थेन त्यो। अब यति हामीले भइदियो त हामी इसारा दिइहाल्थ्यौँ नि, त्यहाँ आउनै पर्थेन।
म त हेरिरहेको थिएँ त्यहाँबाट। म त
त्यसले उल्टो उल्टो त्यसले झन् त्यसको बिल्ला भयो कि नै, त्यसले हाम्रो अर्काको बिलबुक हेरेर पुरा अगाडि नम्बर सम्बर केही हेरेन, पछाडिको म्याद मात्र हेऱ्यो कति वर्षको रहेछ भनेर हुन्छ नि कर बुझाएको, त्यो हेऱ्यो सक्यो, ऊ पनि हेरेन। त्यसैले केही हुन्न। उल्टो तिमीहरू यहाँ आएर अझ यो बाइकको यो बाइकको यो भनेर बल्ल त्यसको बिल्ला भयो। ए मैले त गलत पो हेरिरहेको रहेछु भन्यो, कहाँ सकिँदो भयो।
पेट्रोल सक्यो क्या?
ल जाऊँ त है त साथीहरू, अब चाहिँ हामी बिदा लिन्छौँ, अब घर पुगेपछि भेटौँला है त। अहिले साथीहरू बन्द गरेको है त, ल बन्द गरेको।